प्रहलादजीले भन्नुभयो, मेरो प्रभु नारायण त सर्वत्र हुनुहुन्छ, म त कणकणमा घटघटमा देखिरहेको छु नारायणलाई। हिरण्यकश्यपले भन्यो, कहाँ छ तेरो नारायण? यो खम्बामा पनि तेरो नारायण छ। प्रहलादले भन्नुभयो, अवश्य पिताजी, यो खम्बामा पनि म त मेरो नारायण नै देखिरहेको छु। हिरण्यकश्यपले भन्यो, त्यसो भए यो खम्बालाई आज म फोरेर हेर्छु, तेरो कतिको नारायण निस्किने रहेछ र तँलाई बचाउन रहेछ, आज तँलाई म तुरुन्तै वध गर्नेछु। तुरुन्तै हिरण्यकश्यप एउटा डरलाग्दो तरबार लिएर जब खम्बाको नजिक गएर त्यो खम्बामा धडामसँग प्रहार गर्यो, त्यसै समय खम्बालाई फोरेर आज भगवान नृसिंह त्यहाँबाट प्राकट्य हुनुभयो। बोलो नृसिंह भगवानको। यति क्रोधित बनेर भगवान नृसिंह प्राकट्य हुनुभयो। आधा त सिंहको शरीर छ अनि आधा शरीर मनुष्यको जस्तो छ। यस्तो डरलाग्दो आकृतिमा जब भगवान नृसिंह प्रकट हुनुभयो, अब भने हिरण्य।